Is question number 15F, exercise है 1.2, Vedant Excel in optional mathematics class 10 र www.bimalsirji.blogspot.com यो मेरो वेबसाइट हो। वेबसाइटमा भिजिट गर्नुहोस्। एसइई अर्थात् एलसी है, एसएलसीमा सोधिएका क्वेसन्सहरूको सल्युसन्सका साथसाथै टिप्स र ट्रिक्सहरू पनि छन्। मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ एउटा है। तपाईँले त्यो हेर्नु छ भने लेख्नुपर्छ यो विमल सरजी अनि SHORT short SPEECH speech है। त्यो स्कुल एसेम्ब्लीमा है बच्चाहरूले क्लास 10सम्मको विद्यार्थीहरूले भन्ने गर्छन् नि स्पिच है। त्यो स्पिच मैले है बनाएको थिएँ, बिना अडियोको छ है, लेखे है, त्यो लेखेको मात्रै हो त्यो। तपाईँहरूले यति मन पराउनु भयो कि यति लाइक है, सबभन्दा बढी भिडियो त्यसमै लाइक छ र 2 लाख है 60-70 हजार भ्यू छ त्यसमा। कति माया तपाईँहरूलाई, कति मन परेको बच्चाहरूलाई। र त्यहीलाई मैले फेरि होइन अडियो राखेर है, अडियो सहितको बनाएको छु र डिसिप्लिनको 10-20वटा भन्दा बढी सेन्टेन्स राखिदिएको छु है। तपाईँहरूलाई भन्न सजिलो हुन्छ। त्यो सेन्टेन्स यस्तो सजिलो छ नि, सर्टकट सजिलो छ। तपाईँहरूले है ऱ्यान्डम तरिका है जुनसुकै तलमाथि भन्नुहोस्, त्यो स्पिच है रेडी हुन्छ। ओके, 10-12वटा सेन्टेन्स भनिदिनु भयो भने त्यो स्पिच कम्प्लिट हुन्छ ल। त प्लेलिस्टमा हेर्नुहोस् ल। र क्लास 9को है A to Z OPT म्याथको solution छ, हेर्नु होला ल। सबै सकाएको छु क्लास 9को ओपिटीको, वेदान्तको A to Z solution छ ल। र सी म्याथको आधा मात्र भएको छ क्लास 9को। अब टार्गेट राखेको छु क्लास 10को ओपिटी त है, त्यसलाई पुरा गर्छु ल। क्वेसन यहाँ के छ भने है, यो क्वेसन अलिकति यहाँ हेर्नुहोस् त, सल्युसन यहाँ पहिला म लेख्छु हेयर, सल्युसनमा हेयर के छ यहाँ f of x is equal to के छ 2x minus 1, 2x minus 1 र एफओजी यहाँ छ है, FOG of x is equal to के छ यहाँ 6x square plus 4x plus 1 दिएको छ ल। हामीले फाइन्ड जी अफ एक्स गर्ने हो ल। त यसको लागि म यहाँ हेर्दाखेरि है, हेर्नुहोस् त यहाँ माथिको सल्युसन गरे जस्तै हेर्नुहोस् त एफ अफ एक्स जुन यहाँ दिएको छ त्यो लास्टमा छ, यतातिर लास्टमा भन्नु भनेको यतातिर क्वेसनबाट भित्रबाट हेऱ्यो भने जी फलोड बाई एफ भन्नाले यताबाट हेर्नु यो फर्स्ट यो लास्ट यो, तर यहाँ हामीले के चाहियो नि यो एफ अफ एक्स यतातिर हुनु पर्यो, यतातिर ल, यतातिर भयो भने गाह्रो हुन्छ फेरि। तब अर्को तरिकाले हामीले फलो गर्नुपर्छ, लामो तरिका हुन्छ। त यस्तो केसमा हामीले सिम्पली के गर्ने हो, यसलाई ओभर लेख्नुहोस्, इम्प्लाइज एफ ब्राकेटमा g of x is equal to 6 x square plus 4 x plus 1। Okay, अब हामीले यो पनि एफ फङ्सन, यो पनि फङ्सन एफ हो, यहाँ एक्स त यहाँ पनि एक्स है यहाँ, हो कि न? अर्थात् यहाँ जे छ भित्रमा त्यही यहाँ हुन्छ। त यहाँ त हाम्रो एफको भित्रमा जी अफ एक्स छ, त्यहाँ जी अफ एक्स लेख्ने, इम्प्लाइज यहाँ के लेख्नु 2को 2 अनि यहाँ जी अफ एक्स है, इम्प्लाइज धत्तेरी कहाँ लाइन बिग्रियो, यो 2को 2 है, एक्सको ठाउँमा हामीले जी अफ एक्स र यो minus 1 is equal to के छ यहाँ 6 x square plus 4 x plus 1 implies ल 2 g of x is equal to के छ 6 x square plus 4 x plus 1 र माइनस 1 यता के हुन्छ प्लस 1 ल। त हामीले यहाँ के गर्न पाइन्छ implies 2 g of x is equal to 6 x square plus 4 x plus 1 plus 1 के हुन्छ प्लस 2। ओके, अब हामीले यहाँ के गर्ने हो implies g of x is equal to के छ, यहाँबाट हामीले 2 कमन लियो भने के हुन्छ, 2 कमन लियो भने यहाँ के आउँछ त्यहाँ 3 आउँछ, 3 2 या 6 त 3 एक्स स्क्वायर प्लस यो 4 छ त 2 2 जा 4 2 एक्स प्लस यहाँ 2 छ है, यहाँ 2 छ, यहाँ त है कमन त हामीले निकालिसक्यो 1 हुन्छ ल। अनि यो जुन यतातिर मल्टिप्लाईमा छ नि 2 है, यसलाई हामीले यतातिर ल्यायो भने डिभाइडमा आइहाल्छ यो 2 ल, तल आइहाल्छ, यो 2 यो 2 क्यान्सल भयो त therefore g of x is equal to के भयो 3 x square plus 2 x plus 1 है। सजिलै तरिकाले यसको एन्सर निस्क्यो ल। तर फेरि यहाँ यदि हामीलाई यहाँ एफ अफ एक्स यो दिएको छ, यो जी यतातिर भइदिएको, एफ यतातिर भइदिएको, फेरि है यो तरिकाले गर्न गाह्रो हुन्थ्यो है, अथवा अर्को तरिका हुन्थ्यो, त्यो अलि ठुलो तरिका होला है। त यो तरिकाले सल्युसन बन्यो, धेरै है सजिलो तरिका भयो। एन्सर कति दिएको छ? 3x square plus 2x plus 1। ल ठिकै छ हाम्रो एन्सर, किताबको एन्सरसँग मिल्यो हाम्रो। ल ओके, तपाईहरुलाई भिडियो कस्तो लाग्छ, मनपर्छ भने साथीहरूलाई है सेयर गरिदिने गर्नुहोस् ल, कमेन्ट गर्नुहोस्, मिठो मिठो कमेन्ट, रेड हर्ट मुटु पठाउनुहोस् है, ट्याप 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 लाइक गरिदिनुहोस्। र मेरो छोराले धेरै शान्त है, भला आदमी जस्तो अलिकति छ, सुतेको छ, डिस्टर्ब गरेको छैन उसको। ल जय महादेव, जय शम्भुनाथ है, कर भला तो हो भला है भने चाहिँ कसैलाई भला गर्न चाहनुहुन्छ भने सेयर गरिदिनुहोस् ल, इमो, वाट्सएप, फेसबुक, टिकटकमा है। सानो सेयरले गर्दाखेरि कसैले है हेर्न पाउँछ त्यो भिडियोहरू, कति खुसी हुन्छ, जति खुसी तपाईँ हुनुहुन्छ त्योभन्दा बढी खुसी हुन्छ है। था कोई जो मेरे दिल को जख्म दे गया, था कोई जो मेरे दिल को जख्म दे गया, जिंदगी भर रोने की कसम दे गया। लाखों फूलों में से एक फूल चुना था, लाखों फूलों में से एक फूल चुना था, जो कांटों से भी गहरा जख्म दे गया। जय शम्भुनाथ, हर हर महादेव।